गरेको लोछार लोसारहरूको शुभकामना देश विदेशमा रहनुहुने महानुभावहरूलाई दिँदै हुनुहुन्छ। आउनुहोस्, देश विदेशमा एकैपटक करोडौँ नेपालीहरूलाई शुभकामना दिन धर्म टिभीलाई सम्झनुहोस्। लोछारको शुभकामना बाहेक बुद्ध जयन्ती, धर्मचक्र प्रवर्तन दिवस, लाभाव दुइछेनहरू जस्ता सबै बौद्ध महान तिथिहरूमा धार्मिक शुभकामना करोडौँ मानिसहरूलाई दिनुहोस्। साथै नेपाली अङ्ग्रेजी नयाँ वर्ष, जन्मदिवस, विवाह, व्रतबन्ध, विदेश यात्रा आदि विविध अवसरमा विविध शुभकामनाहरू देश विदेशमा करोडौँ मानिसलाई एकैपटक दिन र ई कार्ड डिजाइन गरी फेसबुकहरूमा पनि एकैपटक थुप्रै शुभकामना दिन चाहनुहुन्छ भने मात्र रु 10,000मा एक वर्षे धर्म आइडल स्पोन्सर मेम्बर बन्नुभई थुप्रै अन्य सेवा समेत पाउनुहोस्। एक वर्षे धर्म आइडल स्पोन्सर मेम्बर, 10 वर्षे धर्म आइडल स्पोन्सर मेम्बर र आजीवन धर्म आइडल स्पोन्सर मेम्बर बन्नुभई अनगिन्ती लाभदायक सेवाहरू लिन सक्नुहुनेछ।
के तपाईँको घर परिवारमा विविध दशा ग्रहको कारणले स्वास्थ्य, धन, व्यापार, रोजगार, पारिवारिक सम्बन्ध र शिक्षाहरूमा समस्या, बाधा र अड्चन भइरहेको छ? सबै समस्याको समाधान चाहनुहुन्छ भने धर्म आइडल स्पोन्सर मेम्बर बन्नुहोस्। धर्म टेलिभिजन एचडी र बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टरको संयुक्त महाअभियान धर्म आइडल बन्नुभई सम्पूर्ण समस्याको पहिचान र समाधानहरू विविध पूजापाठ, जप तथा साधनाहरूबाट गर्न र गराउनुहोस्। तत्त्व ज्योतिषको सहयोगले जीवनको रहस्यमय जानकारी लिनुहोस्। जन्म जन्मान्तरसम्म आफ्ना र आफ्नो परिवारको हितको निम्ति आफ्नो इष्टदेव भद्रदेवहरूको जप र स्तुति साधना गर्नु र गराउनुहोस्। साथै धर्म टेलिभिजनबाट बालबच्चाहरूलाई धर्म संस्कार तथा संस्कृतिको विशेष ज्ञान दिन सबैले पञ्चशील लगायत बुद्ध शिक्षा, ध्यान, दर्शनबारे ज्ञान लिन र अन्य थुप्रै सेवा लिनुभई बुद्ध पथिक र आदर्श बन्न आजै धर्म आइडल अर्थात् धर्म आदर्श सदस्य बन्नुहोस्।
एक वर्षे, 10 वर्षे र आजीवन सदस्यबाट उठेका सबै रकमबाट जोरपाटीमा निशुल्क मोनास्टिक कलेजको निर्माण हुने भएकोले आजै धर्म आदर्श सदस्यता लिनुहोस्। सदस्य शुल्क, सदस्यको प्रकारको महत्व, सदस्यले पाउने सबै सेवाबारे जान्न म्यासेज वा सम्पर्क गर्नुहोस्। मोबाइल, भाइबर र वाट्सएपमा 9840413934, 9849118562, Facebook Dharma Idol campaign, email info@dharmatelevision.tv, website www.dharmatelevision।
अहिले नालन्दा विश्वविद्यालयमा आएका छौँ। नालन्दा विश्वविद्यालयको सँगसँगै प्रसङ्ग हामी शिक्षाको कुरा गर्नुपर्दाखेरि भारतवर्षमा भनौँ अथवा संसारभरि भनौँ सबैभन्दा अनि व्यापक, सबैभन्दा व्यवस्थित, सबैभन्दा एउटा एकाडेमिक व्यवस्थापन भएको चाहिँ बुद्धिज्ममा मात्र पाइन्छ। हुनु त तक्षशिला अरू सम्प्रदायहरूको पनि एउटा अध्ययन गर्ने केन्द्रको रूपमा हामीले केही इतिहासमा पाउन सक्छौँ। तर पछिल्लो चरणमा तक्षशिला पनि बौद्ध शिक्षा अध्ययन गर्ने एउटा केन्द्रको रूपमा रहेको थियो। र विशेष गरिकन नालन्दा चाहिँ हामीले नालन्दा कुरा गर्नुपर्दाखेरि नालन्दा चाहिँ सबैभन्दा ठुलो, भारतकै मात्र नभएर एसियाकै सबैभन्दा ठुलो र पुरानो विश्वविद्यालय हो। यहाँ चाहिँ भारतको मात्र नभएर, नेपालको मात्र नभएर चाइना अनि तिब्बत धेरै देशका मानिसहरू यहाँ आएर विभिन्न प्रकारका सब्जेक्टहरू, मानिलिउँ 50-60वटा विषयहरू यहाँ मास्टर्ससम्म अध्ययन गर्नुहुन्थ्यो, विद्यावारिधिसम्म गर्नुहुन्थ्यो। त्यो बेलामा ज्योतिष भयो, त्यस्तै गरिकन एस्ट्रोनोमी भयो, त्यस्तै गरिकन मनोविज्ञान भयो, दर्शनशास्त्र भयो, त्यस्तै गरिकन समाजशास्त्र भयो, पोलिटिकल साइन्सहरू भयो, अनि बौद्ध शिक्षा भयो, बौद्ध इतिहास भयो, यी सम्पूर्ण कुरामा चाहिँ यहाँनिर विद्यावारिधिसम्म पढ्नको लागि आउनुहुने गर्थ्यो। ह्वेनसाङ जब यहाँ आउनु भएको थियो, ह्वेनसाङ आउँदाखेरि पनि 10,000 विद्यार्थीहरू यो ठाउँमा बसोबास गरेर, रेसिडेन्सियल विद्यार्थी मात्रै 10,000 मानिसहरू यहाँ पढेर चाहिँ बसेका उहाँहरूले प्रत्यक्ष देख्नुभएको कुराहरू बताउनु भएको छ। अनि यो अहिले नालन्दा विश्वविद्यालय सँगसँगै हाम्रो 16वटा जति विश्वविद्यालयहरू बुद्धिस्टको रहेको छ, जस्तो अहिले ओदन्तपुरी विश्वविद्यालय भयो, विक्रमशिला भयो, अनि त्यस्तै गरिकन कृष्णगिरी भयो, तक्षशिलाहरू भयो, थुप्रै त्यस्ता 16वटा जति विश्वविद्यालयहरू चाहिँ 13औँ शताब्दीसम्म सक्रिय रूपमा उनीहरूले आफ्नो शिक्षा चाहिँ प्रदान गरेको कुरा छ। त्यसमध्ये पनि दुईटा विश्वविद्यालय, एउटा नालन्दा विश्वविद्यालय र अर्को चाहिँ विक्रमशिला विश्वविद्यालय चाहिँ हामी हिमाली बौद्ध जगतमा चाहिँ उहाँहरूको ठुलो प्रभाव छ। किन भन्दाखेरि सूत्रको माध्यमबाट बुद्ध शिक्षा प्रचार गर्ने चाहिँ नालन्दा विश्वविद्यालय थियो। र यहाँ शिक्षा पद्धति भन्दाखेरि चाहिँ शिक्षा कसरी पढाउँथ्यो भन्दाखेरि चिगो यनलाङा भन्छ। चिगो यनलाङा भनेको विशेष पाँचवटा प्रमुख, कुनै पनि शास्त्रहरू पढाउँदाखेरि पाँचवटा विशेषहरू कसले रचना गर्नुभएको भन्नेहरू, त्यसको मुख्य उद्देश्य, फाइदा के छ त भन्नेहरू, त्यसको बीज भित्रको अझ फाइदा के छ भन्ने कुराहरूलाई यसरी शीर्षक बनाएर पढाउनुहुन्थ्यो। यता विक्रमशिला विश्वविद्यालयबाट चाहिँ के गर्थ्यो भन्दाखेरि फुन्चुङ चोकबङ्गा भन्छ, पञ्चसम्पदालाई जसरी त्यम्बा फुन्चुङ चोकबा, खोर फुन्चुङ चोकबा, ने फुन्चुङ चोकबा, छोइ फुन्चुङ चोकबा, दुई फुन्चुङ चोकबा भनेर पञ्चसम्पदाको माध्यमबाट त्यसरी पढाउनुहुन्थ्यो अरे। अनि यो अहिले जुन हामी विश्वविद्यालयमा आएका छौँ, यो चाहिँ लगभग 13औँ शताब्दीसम्म यसले सक्रिय रूपमा नै धर्म प्रचारहरू यहाँबाट एकाडेमिक एउटा शिक्षा प्रदान गरेको छ। तर त्यसपछि चाहिँ अख्तियार खिलजी नाम गरेको एउटा जुन एउटा उसले शोषकले चाहिँ यहाँनिर त्यो सम्पूर्ण यो विद्यार्थीहरूको यहाँ भएका विद्यार्थीहरू मार्ने, काट्ने, यहाँबाट लखेट्ने कामहरू गरेका थिए। र अन्तिममा यो जुन चाहिँ नालन्दा विश्वविद्यालय चाहिँ अनि जलाएको थियो भनिन्छ। र यो नालन्दा विश्वविद्यालय चाहिँ एक तले नभएर 7 देखि 9 तले थियो भनेर यहाँका केही इतिहासकारहरूले बताएका छन्। र यहाँ चाहिँ विशेष गरिकन गोम्बो लुटुप भन्छ। हामी हिमालय क्षेत्रमा बुद्ध धर्म मान्ने जति पनि छौँ, हामी विशेष गरिकन गोम्बो लुटुप भन्छ। सबमो तावेसोलको एउटा प्रवर्तक हुनुहुन्छ उहाँ। सबमो तावेसोल उमापा, त्यसका प्रवर्तक चाहिँ गोम्बो लुटुप हुनुहुन्थ्यो, आचार्य नागार्जुन भनिन्छ। उहाँ विशेष भिक्षु प्रव्रज्या धारण गर्नुभएको पनि यो ठाउँ हो। र यही ठाउँमा पढेर पछि गएर यही ठाउँको अनि आचार्य बन्नुभयो। यो ठाउँमा उहाँले धेरै वर्षसम्म सेवा पनि गर्नुभएको छ। आर्थिक, भौतिक विभिन्न प्रकारको शैक्षिक सेवा पनि उहाँले गर्नुभएको इतिहासहरू छ। त्यस्तै गरिकन गोम्बो लुटुप मात्र नभएर उहाँका शिष्यहरू थुप्रै, चन्द्रकीर्ति भयो, अनि त्यस्तै गरिकन अन्य जुन विद्वान विद्यार्थीहरू चाहिँ सामान्य अहिलेको विश्वविद्यालयको विद्यार्थी जस्तो होइन, एकदम सिद्ध पुरुषहरू बस्नुहुन्थ्यो। अत्यन्तै चमत्कारिक ढङ्गबाट आफूलाई प्रस्तुत गर्नु सक्ने त्यस्ता त्यस्ता महान सिद्ध पुरुषहरू हुनुहुन्थ्यो। एक समयमा दावा डाक्वा भन्ने एउटा चन्द्रकीर्ति हुनुहुन्थ्यो, यहीँको विद्यार्थी। अनि उसलाई चाहिँ अब विशेष कारणले गर्दा अब पिउने दुध जुन हुन्छ, चिया पकाउने दुध नभएर तिमीले अब दुध जसरी भए पनि लिएर आऊ भनेर उहाँलाई पठाउनु लाउनु भयो व्यवस्थाको लागि। त्यो बेलामा एकदम ठुलो दुधको अभाव भयो। दुध नपाउँदाखेरि के गर्ने त भन्दाखेरि चन्द्रकीर्ति स्वयंले यो भित्तामा यहाँ हेर्नुभयो भने हुन्छ, यो छ नि, यहाँ खुरहरू छ, यहाँ टाउको छ, त्यहाँ ऊ छ, पुच्छरहरू छ होइन। यहाँ चाहिँ चित्र कोर्नु भएर आफैले ऋद्धि शक्तिको बलले चित्र कोर्नु भएर थुनबाट चाहिँ यसरी दुध दुहेको ठाउँ चाहिँ यो हो। यही भित्तामा चाहिँ त्यसरी चन्द्रकीर्तिले दुध दुहेर चाहिँ किचनमा पुर्याएको इतिहासहरू छ। त्यस्तो खालको एउटा सिद्ध पुरुषहरू बसोबास गर्ने ठाउँ अध्ययन उहाँ विद्यार्थी हुनुहुन्थ्यो। त्यति मात्र नभएर अनि हाम्रो शान्ति देवाको कुरा गर्नुपर्दाखेरि शान्ति देवालाई हामीले यो के भन्छ, शिवालहे भन्छौँ। शिवालह उहाँको अहिले पुस्तकहरू हामीले लोरिङ ढङ्गोमा, लोरिङ शिवामा पढ्न पाइन्छ। उहाँ चाहिँ एकदम यस्तो खालको व्यक्ति थियो कि पढ्नै नजाने, गुरुहरूको कुरा नसुन्ने, यहाँको नियम, यो विश्वविद्यालयको कुरा नियम नमान्ने। उसको नाम पछि गएर यहाँका विद्यार्थीहरू सबैले भुसुकु भनेर राखेको थियो। भुसुकु भनेको भुक्त सावा सुस्त नेवा कुच सेवा भनेको खाने, सुत्ने र टोयलेट जाने। त्यो बाहेक उसले पढ्दै नपढ्ने, एकदम बदमास, एकदम नराम्रो खालको उसको चरित्र थियो, पढ्नै नजाने। तर उसलाई यहाँबाट निकाल्ने खालको उसले कुनै नराम्रो गल्ती काम चाहिँ गरेको थिएन। त्यो बेलामा त्यसरी ठुलो गल्ती कामहरू गर्यो भने उसलाई विश्वविद्यालयबाट निकालिन्थ्यो, तर त्यो काम नगरेर खालि खाने, बस्ने, सुत्ने मात्रै गर्थ्यो। अनि कसरी निकाल्ने भनेर बिचबिचमा प्राध्यापकहरू सल्लाह गर्थे, तर त्यो निकाल्ने खालको कारण उसमा थिएन। र एक दिन चाहिँ के भयो भन्दाखेरि ठुलो एउटा वर्षमा एकपटक चाहिँ ठुलो धम्मसभा बसिन्थ्यो। त्यो धम्मसभामा जो जसले राम्रो पढ्थ्यो उसलाई उपहारहरू दिने, प्रमाणपत्रहरू दिने, होइन, उसले फेरि प्रवचनहरू गर्ने, त्यस्तो खालको थुप्रै प्रकारको एउटा कार्यक्रम राख्ने गरिन्थ्यो। अनि एक दिन के भयो भन्दाखेरि अब ठुल्ठुलो गुरुहरू सल्लाह गरेर भुसुकोलाई चाहिँ यतिखेर हो निकाल्ने, यसलाई हामी लज्जित बनाउनु पर्छ, लज्जित बनाएर चाहिँ यसलाई निकाल्ने, यो आफै जान्छ भनेपछि एउटा प्रोग्राम उनीहरूले एउटा रचना रच्यो, त्यो खालको एउटा षड्यन्त्र रच्नुभयो। नभन्दै त्यो दिन आयो। त्यो दिनमा चाहिँ स्थानीय ठुल्ठुला धनी मानिसहरू, बाहिरको अतिथिहरू, राजाहरू, थुप्रै मान्छे आयो। अनि त्यहाँ चाहिँ अब प्रवचन सुन्न कसले के उपलब्धि गरेका छन् त्योहरू उपहार उहाँहरूलाई दिइन्थ्यो, उपाधिहरू दिइन्थ्यो। त्यो सुन्न हेर्नको लागि आए। आउँदाखेरि चाहिँ बिचमा एउटा अनाउन्स भयो, अब चाहिँ हाम्रो शान्ति देवा उहाँले चाहिँ यति वर्ष यहाँ पढ्नुभयो, अब चाहिँ उहाँले एकदमै राम्रो खालको, उहाँले एकदमै धम्म उपदेश गर्नुहुनेछ भनेर अचानक उनको नाम सम्बोधन गरियो। उनको नाम उसलाई शान्ति देवालाई थाहा पनि थिएन कि उसलाई त्यसरी त्यहाँनिर सम्बोधन गर्नु लगाउँछ भनेर अथवा प्रवचन दिनु लाउँछ भनेर। अनि उसलाई चाहिँ एउटा ठुलो गुरु हो भनेर एकदम ठुलो आसन पनि धेरै ठुलो बनाएर लज्जित बनाउनुको लागि चाहिँ त्यसरी मानिसको बिचमा, मानिसलाई थाहा हुँदैन, बाहिरको अतिथिहरूलाई ठुलो आसन बनाएर चाहिँ शान्ति देवालाई लु फल्ना शान्ति देवा चाहिँ आउँदै हुनुहुन्छ भन्ने बित्तिकै शान्ति देवा त्यहीँ थियो। अब ऊ जानुपर्ने बाध्य भयो त्यो आसनमा। एकदम अग्लो आसनमा यसरी टेकेर जानुभयो, माथि बस्नुभयो। माथि बस्नु भएपछि अरू सबैलाई लाग्यो यसले त केही पनि सिकेको छैन, यसले केही पनि जानेको छैन, अनि के रहेछ त भनेर अलिकति यता अगाडि आइदिनुहोस् हजुरहरू। अनि यसले त अब के चाहिँ धर्म प्रचार गर्ला र, अब यहाँ माथि बस्छ भन्नु नसक्ला, अनि बेइज्जत भएर आफू निस्किन्छ भन्ने खालको उनीहरूको धारणा थियो। तर माथि चढेर चाहिँ शान्ति देवाले सोध्नुभयो, तपाईँहरूलाई भगवान बुद्धले नै भनिराख्नु भएको चतुरार्य सत्यहरूको बारेमा, अन्य विषयमा, षट्पारमिता थुप्रै विषयमा भन्ने कि मैले आफूले रचेका भगवान बुद्धको ती धम्मोपदेशलाई मैले एकदम सरल ढङ्गबाट कसरी बताउने, त्यो कुन पद्धतिबाट तपाईँहरूलाई धम्मोपदेश गरौँ भनेर भन्दाखेरि त्यहाँका विद्वान, एक खालको विद्वान र विद्यार्थीहरू गलङ लङ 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 हाँसे, किनकि उसलाई त केही पनि आउँदैन थियो, न पढ्नु जान्थ्यो, न कक्षामा जान्थ्यो, न इक्जाम राम्रो गर्थ्यो। अनि त्यसपछि चाहिँ धेरै ठुलो जमातले चाहिँ तपाईँले आफ्नै भन्नुहोस् न, बुद्धको कथाहरू त भगवान बुद्धले दिनुभएको दर्शन त हामीले सुनिरहेका छौँ भन्दाखेरि तब उहाँले चाहिँ यस्तो खालको 10 पारमिताको कुराहरू उहाँले भन्नुभयो र भन्दै जाने भन्दै जाने क्रममा चाहिँ गङ्जे ङो दा ङोमेदा भन्ने एउटा श्लोकहरू छन् प्रज्ञा पारमिताको। त्यो श्लोक त्यसरी वाचन गर्दै प्रज्ञा पारमिता यसरी आर्जन गर्न सकिन्छ, प्रज्ञा पारमिता यति प्रकारका हुन्छन् भनेर प्रज्ञा पारमिताको जब व्याख्या गर्दै हुनुहुन्थ्यो, उनको शरीर त अन्तर्धान हुँदै गयो, उनको शरीर त बिस्तारै हराएर गएर उनको वचन मात्रै सुन्न थाल्यो। त्यहाँनिर यो के भन्छ, ठीबाट माथि बिस्तारै उठेको शरीर बिस्तारै आकाशमण्डलमा हराएर वचन मात्रै सुन्यो र प्रज्ञा पारमिताको सम्पूर्ण परिच्छेद भनिसकेपछि उहाँ त्यहाँबाट अन्तर्धान भएर हराउनु भयो। मानिसहरू छक्क परे। त्यो बेलामा मिजेबे झुङ धार त्यस्तो प्रकारको धारणी ग्रहण गर्नु सक्ने त्यो खालको क्षमता भएका त्यहाँ विद्यार्थीहरू थुप्रै थिए। सबैले उहाँले के के भन्नुभयो भनेर तत्काल उनले रेकर्ड गरेका थिए। अनि कसैले 1000 श्लोक भन्नुभयो, कसैले 1000 अलिकति बढी भन्नुभयो भने थुप्रै त्यहाँ केही मत मतान्तर भयो। अनि उहाँ त एकदम ठुलो चमत्कारिक ठुलो गुरु रहेछ, कसरी भयो भनेर त्यहाँ ठुलो तहल्का मच्यो। पछि गएर यहाँभन्दा धेरै टाढा उहाँलाई भेटाइयो र उहाँलाई ल्याएर पछि ठुलो सम्मान साथ यहाँ ल्याइएको थियो। त्यतिखेर तपाईँले कसरी यत्रो ठुलो ज्ञान प्राप्त गर्नुभयो भनेर उहाँलाई सोद्धाखेरि, म चाहिँ जब खान्थेँ, खाँदाखेरि पनि म अब एकदम ध्यानपूर्वक खान्थेँ, सुत्दाखेरि ध्यानपूर्वक, टोयलेट जाँदा पनि ध्यानपूर्वक, र म चाहिँ खालि मैले चाहिँ मञ्जुश्रीको दर्शन प्राप्त गर्थेँ र मञ्जुश्रीबाट चाहिँ मैले ज्ञान प्राप्त गरेको हो भनेर उहाँले त्यसरी भन्दा अद्भुत एउटा ठुलो एउटा त्यो खालको ध्यान, त्यस्तो खालको हिदम गिला भन्छ, इष्टदेव दर्शन गर्ने विद्यार्थीहरू पनि यो ठाउँमा नै थियो। त्यसपछि उहाँले लेखेको अनि मुम्बा कुन्तु भन्ने अभिधम्म समुच्चय भन्ने पुस्तक अहिले पनि हामीले पढ्न पाइन्छ। लोरिम सिपा भन्ने लगभग यो ब्याचलर कक्षा 12 को विषय हो यो त्यहाँ पढ्न पाइन्छ। त्यसरी यो ठाउँमा चाहिँ धेरै ठुल्ठुला गुरुहरू चाहिँ यहाँ पठन पाठन गर्नुभयो। आचार्य नागार्जुनको कुरा गर्नु पर्दाखेरि उहाँको त भनेर साध्य पनि छैन। उहाँले स्वयं यहाँ पढ्नु भइकन यहाँ पढ्ने क्रममा चाहिँ घिचुल कारिकाहरू पनि उहाँले व्यवस्थापन गर्नुभयो। घिचुल कारिका भनेको चाहिँ विनयको कुराहरू, नियमका कुराहरू, हजारौँ भिक्षुहरूलाई बिहारबाट निकालेर उहाँलाई विविध बिहारलाई चाहिँ व्यवस्थितसँगले चलाउनु भयो, थुप्रै कुराहरू गर्नुभयो। अन्तमा फेरि उहाँ चाहिँ तान्त्रिक अभ्यास गर्दै हुनुहुन्थ्यो यही ठाउँमा। तान्त्रिक अभ्यास उहाँले चाहिँ पहिला बिहारबाट चाहिँ धेरै भिक्षुहरू निकालेका थिए। कारण चाहिँ भिक्षुहरूले, बिहारमा बस्ने भिक्षुहरूले यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर नियम बसाल्नु भएको थियो। पछि गएर यही ठाउँमा एउटा खान्डो हुनुहुन्थ्यो। खान्डो चाहिँ सधैँ उहाँका आउने जाने आउने जाने गर्नुहुन्थ्यो। अनि त्यो उहाँ चाहिँ एउटा तन्त्रको ठुलो अभ्यास गर्ने, योग साधना गर्ने व्यक्ति गुरु हुनुहुन्थ्यो। तर अरू सूत्रका जुन अभ्यास गर्नेहरूले उहाँको त्यो अभ्यासको जुन स्तरलाई नबुझेर नकारात्मक दृष्टिकोणबाट हेर्न थाले। पछि गएर अब आचार्य नागार्जुन चाहिँ अब शील पतन पतित भइसकेको छ भन्ने कुराहरू थुप्रै चर्चा चलेपछि यहाँबाट चाहिँ आचार्य नागार्जुन जानुभएर लोचोकपल्ली भन्ने ठाउँमा नै उहाँले धेरै ठुलो साधनाहरू गर्नुभयो। पञ्च डाकिनीहरूले ल्याएको भोजनहरू ग्रहण गरेर उहाँ त्यहाँनिर थुप्रै डाकिनीहरूबाट ज्ञानहरू लिने, डाकिनीहरूलाई ज्ञान दिने, त्यो खालको थुप्रै अभ्यासहरू गरेर चाहिँ उहाँले त्यहीँनिर नै एउटा ठुलो अद्भुत एउटा चमत्कार घटनाहरू देखाउनु भएको छ। त्यो चाहिँ पछि म यहाँ जोड्नेछु। साउथमा, दक्षिण भारतमा बुद्ध धर्म प्रचार गर्ने मुख्य एकजना गुरु हुनुहुन्छ, उहाँ चाहिँ आचार्य नागार्जुन हुनुहुन्छ। यही ठाउँबाट नै उहाँ उता जानुभएको थियो। उता उहाँ साउथकै हुनुहुन्थ्यो, यहाँ पढेर फेरि उतै जानुभएको थियो। त्यसरी यो ठाउँमा चाहिँ धेरै ठुल्ठुला सिद्ध पुरुषहरू चाहिँ आएर अनि ध्यान बसेर थुप्रै ज्ञानहरू प्राप्त गरेर जानुभएको थियो। आज हामी समय पनि हामीसँग धेरै लिमिट छ, किनकि हामी राजगिरी धेरै माथि चढेर जानुपर्ने छ। त्यस कारणले गर्दा थुप्रै कथा भए तापनि म यतिमै राख्छु र बिचमा हजुरहरूलाई देखाउँदै जानेछु। पाल्नुहोस् हजुर।
रिग्जिन देछेन छोइलिङ चुग्लाखाङ र बीटीएमसीको संयुक्त आयोजना तथा धर्म टेलिभिजन एचडीको मिडिया पार्टनरसिपमा नेपाल, भारत, भुटान, चीन, थाइल्यान्ड, बर्मा, श्रीलङ्का, पाकिस्तान आदि देशहरूमा बौद्ध तीर्थयात्राको कार्यक्रम प्रत्येक वर्ष र महिनामा हुन गइरहेको छ। ती तीर्थस्थलहरूमा शरणगमनको शील, पञ्चशीलको दीक्षा, आयु, स्वास्थ्य आदि पूजा, मृतकको नाममा ङोवा मोलम, छोकमार्मे, टाप्चे, महानी वज्रगुरुको लुङ, ठी ग्रहण गर्ने कार्यक्रम आदि पनि गरिने भएकोले उक्त सेवाको लागि निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। धर्म टेलिभिजन BTMC, मुख्य कार्यालय, जोरपाटी, प्रगति मार्ग, काठमाडौँ, नेपाल। मोबाइल, WhatsApp, Viber +977 9840413934, 9849118562। Email dharmatelevision@gmail.com, website www.dharmatelevision.tv। शाखा कार्यालय, बौद्ध स्तूपा परिक्रमा मार्ग, ठुलो घन्टी नजिक, बौद्ध 6, काठमाडौँ, नेपाल।
यो ठाउँ विशेष गरिकन भगवान बुद्ध धेरै लामो, धेरै ठुलो थियो भनिन्छ।
धर्म टेलिभिजन एचडीको आर्थिक व्यवस्थापनको निम्ति सञ्चालन गरिएको किनबेच मार्केट www.kinbechmarket.comबाट विशेष छुटसहित सबै सामान सस्तोमा किन्न र घरसम्म मगाउन आजै कम्युनिटी मार्केटको उपभोक्ता कुपन लिनुहोस्। प्रत्येक दिन पैसा र समय बचत गर्नुहोस्। सम्पर्क मोबाइल, WhatsApp, Viber +977 9863593274, email community@kinbechmarket.com, website www.kinbechmarket.com। Kinbech market, Jorpati Pragati Marg, विश्रान्ति तरकारी होलसेल बजार नजिक, गोकर्णेश्वर, काठमाडौँ।